मा चाहिँ संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ फोहोरको व्यवस्थापन गर्नको लागि एक मतलब यो चाहिँ स्थानीय तहको जिम्मेवारी हो। तर काठमाडौँ भ्यालीभित्र 18वटा नगरपालिकाहरू छन्। प्रत्येक नगरपालिकाहरूले चाहिँ आफ्नो फोहोर प्रशोधन केन्द्र बनायो भने कस्तो होला? यो चाहिँ मतलब सम्भवको कुरा होइन, धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 2062 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा काठमाडौँ भ्यालीभित्र 7वटा नगरपालिकाहरू थिए। त्यो 7वटा नगरपालिकाले त आफ्नो चाहिँ फोहोर व्यवस्थापन चाहिँ आफ्नै ठाउँ गाउँमा राखेर गर्नु आवश्यक छैन, तसर्थ हामीले चाहिँ सिस्टममा यसको व्यवस्थापन गर्छौँ भनेर त्यो 7वटा तत्कालीन नगरपालिकालाई पनि एउटा फोहोर मैला व्यवस्थापन केन्द्रको व्यवस्थापन नेपाल सरकारले 2062 सालमा गरेको हो। तर अहिले गएर त्यसको चाहिँ मिसम्यानेजमेन्ट अर्थात् त्यसको चाहिँ व्यवस्थापन चुस्त र दुरुस्तसँग सङ्घीय सरकारले गर्न नसकेको कारणले अहिले समस्या चाहिँ सिर्जना भएको हामीले महसुस गरेका छौँ। अहिले काठमाडौँमा 74 सालपछि यहाँ चाहिँ 18वटा नगरपालिका, 74 सालको चुनावको निमित्त यहाँ चाहिँ 18वटा नगरपालिकाहरूको व्यवस्थापन गरियो र 62 सालमा, 72 सालमा चाहिँ 62 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ मतलब एकल अधिकार 72 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ फोहोर मैला सम्बन्धी एकल अधिकार चाहिँ स्थानीय पालिकाहरूलाई दिँदै गर्दा त्यो 62 सालमा गरिएको जुन डिजाइन, 62 सालमा गरिएको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्नुपर्ने वाञ्छनीय छ। तर यसमा चाहिँ त्यसको खासै व्यवस्थापन गरेको चाहिँ देखिएन र संविधानमा उल्लेखित भए बमोजिमले चाहिँ यो स्थानीय पालिकाहरूको जिम्मेवारी हो भन्दै गर्दा यो काठमाडौँ भ्यालीभित्रको 18वटा पालिकाले यसको व्यवस्थापन कसरी गरिन्छ भन्ने नै मूल प्रश्न त्यो हो। तसर्थ हामीले नेपाल सरकारलाई धेरै अगाडिदेखि नै हाम्रो यो पहिलो इलेक्सन 74 सालमा भयो, लगत्तै हामीले चाहिँ नेपाल सरकारको ध्यान चाहिँ आकृष्ट गर्दै आइरहेको सन्दर्भ छ। र नेपाल सरकारले 2062 2011 जुन महिनामा फिनिस कम्पनी र नेटवेस्ट भन्ने कम्पनीसँग एउटा सम्झौता गरेको छ र त्यो सम्झौता बमोजिम यो काठमाडौँ भ्यालीभित्रको फोहोरको व्यवस्थापन निज कम्पनीले गर्ने भन्ने थियो, छ। तर यसको चाहिँ अहिलेसम्म पनि यसको कार्यान्वयन भइ नसकेको अवस्थामा हामी नगरपालिकाहरूलाई यसले चाहिँ ज्यादै नै अप्ठ्यारो पारेको छ, हम्मे हम्मे पारेको छ। यसको एउटा उदाहरणको रूपमा यो सम्झौता अहिलेसम्म पनि कायमै रहेको अवस्थामा कुनै पनि पालिकाले, भ्यालीभित्रको कुनै पनि पालिकाले आफ्नै किसिमको छुट्टै फोहोरको व्यवस्थापन हामी गर्छौँ भनेर कुनै पनि प्लान, कुनै पनि इक्विपमेन्ट खरिद, कुनै पनि टेन्डर गर्दाखेरि हामीलाई चाहिँ मुद्दा परिरहेको छ। कारण नेपाल सरकारले गरेको जुन सम्झौता छ त्यो सम्झौतामा चाहिँ त्यो सबै जिम्मेवारी चाहिँ नेटवेस्ट र फिनिस कम्पनीसँग रहेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ के त्यो सम्झौतालाई यस हाँ भनेर लागू गरिदियोस्, हामीलाई एकदमै हामी सहर्ष रूपमा स्वीकार गर्छौँ कि ना भनेर नो भनेर त्यसलाई चाहिँ क्यान्सल गरोस्, त्यसपछि हामी आफ्नै व्यवस्थापन गर्छौँ, बस कुरा यति हो। तर त्यो नहुँदै गर्दा हामीलाई चाहिँ धेरै गाह्रो पर्यो। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारको ध्यान धेरै अगाडिदेखि नै आकृष्ट गर्दै आएकोमा अहिलेसम्म पनि त्यो चाहिँ निराकरण भइ नसकेको अवस्था छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हामी स्थानीय पालिकाहरूसँग जग्गाको अधिकार छैन, संरक्षण गर्ने अधिकार हाम्रो छ, अहिले नै जग्गा प्रति जग्गा, तर हामी आफैले पनि स्वयं त्यो जग्गा चाहिँ भोगाधिकार अथवा आजकलको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ नेपाल सरकारबाट लिज आउट नलिकन हामीले त्यो गर्न सकिँदैन। तर यो भोगाधिकार गर्नु, भोगाधिकार पाउनु, लिज आउट गरेर लिनु भनेको चाहिँ महाभारत छ। तर पनि हामी प्रायःजसो नगरपालिकाहरूले यसको निमित्त निवेदन पेश गरिसकेका छौँ, तर नेपाल सरकारको तर्फबाट यसमा पनि निर्णय भइसकेको छैन।
त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ ज्यादै गाह्रो साह्रो परिरहेको छ। अब हामी काठमाडौँ भ्यालीभित्रको 18वटा नगरपालिका हामी चाहिँ एकदमै विवश छौँ। हाम्रो फोहोरको कारणले चाहिँ सिस्टोल बञ्चरे डाँडाको चाहिँ स्थानीय व्यक्तिहरूलाई प्रतिकूल असर परिरहेको छ। त्यो हामीले जगजाहेर छ, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका लगायत हामी स्थानीय पालिकाहरूले चाहिँ त्यस क्षेत्रको जनता जनार्दनलाई चाहिँ त्यसबाट चाहिँ कमभन्दा कम मात्रै प्रताडित हुन्, कमभन्दा कम मात्रै त्यसबाट चाहिँ असर परुन् भन्नको निमित्त हामीले सहयोगहरू गर्दै आइरहेका छौँ। हालाकि त्यो सहयोग न्यून होला, कम होला, तर हाम्रो प्रयास चाहिँ जारी छ। तसर्थ हाम्रो कारणले चाहिँ त्यस भेगको जनताहरूलाई जुन किसिमले चाहिँ नराम्रो भइरहेको छ त्यो प्रति त हामी क्षमा प्रार्थी छौँ नै, तर यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको कारण हो, यो चाहिँ बुझिदिनु पर्यो। हाम्रो काबुभन्दा बाहिरको कारणले गर्दाखेरि यो अवस्था निस्किरहेकोमा हामीले नेपाल सरकारले भनेका छौँ यो समस्या समाधान गरिदिनुहोस्। किन भन्दाखेरि त्यहाँ जग्गा अधिग्रहण गरेको 1792 रोपनी जग्गाको लाल पूर्जा नेपाल सरकारसँग छ, हामीसँग कोही पनि स्थानीय पालिकासँग छैन। तसर्थ त्यसको पनि व्यवस्थापन गर्नुहोस्। त्यो व्यवस्थापन गर्दै गर्दा त्यहाँ लाग्ने लागतको लागि चाहिँ स्थानीय पालिकाहरू सबै तयार छन्। दामासाईले त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि, दामासाईले चाहिँ त्यसको चाहिँ कस्ट बियरिङको निमित्त। तसर्थ यो कुरा भइरहेको चाहिँ छैन। तसर्थ अहिले हामीले यो विषयमा चाहिँ जोरदार नेपाल सरकारलाई हामी माग गर्दैछौँ र पुनः पनि गर्छौँ। अब प्रसङ्ग निस्कियो अस्ति भदौ 5 गते सिंहदरबारमा भएको बैठक। त्यो बैठकको आह्वान यो सङ्घीय पूर्वाधार मन्त्रालयले चाहिँ बोलाइएको र एकदमै छोटो समय दिएर बोलाइएको थियो। भोलि बैठक छ, आज बेलुकी मैले खबर पाउँदाखेरि 4 साढे 4 बजे खबर पाएँ। तर पनि यो महत्त्वपूर्ण विषय भएको हुनाले हामी चाहिँ गयौँ। जाँदाखेरि त्यो बैठक सङ्घीय यो उसको पूर्वाधार विकास मन्त्रीको अध्यक्षतामा त्यो बैठक हुनुपर्नेमा उहाँ चाहिँ बिरामी भएको हुनाले त्यो बैठकको अध्यक्षता सूचना तथा सञ्चार मन्त्री माननीय डाक्टर विक्रम तिमिल्सिनाले गर्नुभयो। तर पनि त्यसमा हामीलाई कुनै आपत्ति छैन। हामी चाहिँ बैठकमा बस्यौँ। ढिला गरी त्यस माननीय आशिका तामाङजीको उपस्थिति भयो। उहाँ त्यो बैठकमा आइसकेपछि त्यहाँ चाहिँ बैठकको माहौल बिग्रिँदै गयो र हामी मेयर साहबहरूमध्ये साह्रै नै नक्कै नहुने एक दुईजना मेयर साहबहरू, एकजना मेयर साहब जानुभयो। त्यसपछि अर्को मेयर साहबले चाहिँ आफ्नो कुरा राखेर तपाईँले गर्ने निर्णयमा मेरो समर्थन छ, मेरो आज जस्तो अर्जेन्ट बैठक छ भनेर उहाँ चाहिँ जब जान खोज्नुभयो, त्यसपछि चाहिँ माननीय आशिका तामाङजीले चाहिँ त्यसमा विरोध जनायो। विरोध जनाउँदाखेरि अलि सभ्य शैलीमा नगइदिनुहोस् न, तपाईँहरूकै काम हो यो, तसर्थ तपाईँहरू बस्दिनुहोस् भनेर भनेको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ आफ्नो चाहिँ एकदमै ताण्डव नृत्य देखाउनु भयो। यतिसम्म कि अब त्यो बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिना उहाँ चाहिँ कर्तव्य विमूढ, एकदमै उहाँलाई त अप्ठ्यारो पर्यो र त्यसपछि हामी पनि सँगै थियौँ। अब हामीले उहाँलाई रोक्न लाख प्रयास गऱ्यौँ तर हामीले सकेनौँ। उहाँको जुन व्यवहार, जुन उहाँको बोलीचाली, त्यो हाम्रो निमित्त पनि ज्यादै नै असह्य थियो। तसर्थ हामीले उहाँलाई चाहिँ जवाब दिने प्रयास गऱ्यौँ। उहाँको चाहिँ सुन्ने धैर्यता थिएन, तर उहाँले आफ्नो कुरा भनिसकेपछि उहाँ चाहिँ एकदमै अब उहाँको चाहिँ यस्तो किसिमको बैठकहरूमा उहाँ चाहिँ त्यस्तै जाने चलन रहेछ उहाँको। त्योभन्दा अगाडि पनि कैयौँ पटक अन्य बैठकहरूमा पनि उहाँले बैठक छोडेर जानुभएको रहेछ र त्यही प्रक्रिया उहाँले त्यहाँ पनि दोहोऱ्याउनु भयो। तसर्थ त्यो त्यहाँको उहाँको जुन व्यवहार छ त्यो व्यवहार चाहिँ उहाँ चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले र अन्य सदस्यहरू मेयर साहबहरू, उपमेयर साहबहरूको त्यहाँ चाहिँ राम्रो उपस्थिति थियो, तर उहाँको व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई निकै नै दुःख लाग्यो एकदमै। त्यस कारणले गर्दाखेरि हामीले त्यो बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिनाज्यूलाई हामीले भन्यौँ, तपाईँको बैठकमा यस्तो किसिमको ताण्डव नृत्य हुँदाखेरि तपाईँ मुख दर्शक भएर बस्नुभयो, तपाईँले कन्ट्रोल गर्नुपर्छ।
बैठकको अध्यक्षता गर्नेले बैठक कन्ट्रोल गरेन भने त अन्यथा भइहाल्छ। त्यसैले तपाईँले चाहिँ पछि यस्तो बैठक बोलाउँदाखेरि तपाईँले बैठकको अध्यक्षता ग्रहण गर्नुहोस् र बैठकको चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ प्रयोग गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, किनभने तपाईँ पनि नुवाकोटको माननीय हुनुहुन्छ र यो केस, यो समस्या भनेको हाम्रो निम्ति ठुलो टाउको दुखाइ हो। तसर्थ हामी मिलेर यसलाई चाहिँ समाधान गरौँ भनेर हामीले यो कुरा चाहिँ राख्यौँ र त्यसपछि हामीले चाहिँ यति कुरा व्यक्त गरेर हामीले उहाँलाई प्रत्याभूति दिएर आयौँ कि तपाईँले जहिले बैठक बोलाउनुहुन्छ हामी आउँछौँ, तर हामीलाई अलिकति समयमा चाहिँ जानकारी पाऊँ र त्यो बैठक हुँदाखेरि त्यो बैठक र शिष्ट र भलाद्मी टाइपले चाहिँ बैठक चलोस्, बस यति नै कुरा हो। त्यसपछि अहिलेसम्म उहाँले चाहिँ बैठक बोलाउनु भएको छैन। तर आजको हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको बैठकको निर्णय चाहिँ यो कुराको जानकारी पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिने र सम्माननीय प्रधानमन्त्रीज्यूकै कोर्टमा चाहिँ यो बल छ कि नेपवेस्ट र नेपाल सरकार बिचको यो जुन सम्झौता छ यसलाई हाँ भन्ने कि ना भन्ने, अर्थात् त्यो बल सम्माननीय प्रधानमन्त्रीज्यूको कोर्टमा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ पेनाल्टी सुट आउट गर्नुहोस् भन्ने नै हाम्रो इरादा हो। यो लगायत हाम्रो चाहिँ पहिलादेखि समाधान भइ नसकेको दुई तिनवटा अन्य विषयवस्तुहरू छन्, त्यसमा पनि हामी उहाँलाई चाहिँ ध्यान आकर्षण गर्ने। तसर्थ अब छिटोभन्दा छिटो हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी भेट्न चाहन्छौँ। आशा छ उहाँले चाहिँ समय दिनु।